एकपल्ट जोरदार तालीले स्वागत गरौँ। So ladies and gentlemen, please put your hands together for Sumnima Rai. Please come.
जोजोले पाठकले काशीदेले फ्याफुल्ला राम राम नमस्ते जय मासी। अनि कहाँ हुनुहुन्छ मेयर साहब? होइन, मेयर साहबलाई चाहिँ सिधै I love you ठोक्दिउँ भनेको आँखा दुख।
त्यति बेला चाहिँ म यहाँ सेउती खोलाको माथि शिरमा पर्दछ यो, जहाँ चाहिँ भालु खोला र सेउती खोलाको पानीहरू हामीले कलेक्सन गरेर लगेका छौँ। र तपाईँले देख्नुभयो हाम्रो कोकाहाको पार्ट 1 पार्ट 2 लगायत पकुवाहरूको मुहानतिरको दृश्यहरू मैले तपाईँहरूलाई देखाइसकेको छु भने आज यहाँ पनि हामी आएका छौँ, म र हाम्रा साथीहरू टिममा। र यहाँनिर तपाईँले देख्नुभएको यो पाइप भनेको हामीले यो अभियानको माध्यमद्वारा लगिएको जुन पाइप रहेको छ। र यहाँ खोलामा सुक्खायाम लागेसँगै पानी चाहिँ सकिँदै गएको अवस्था थियो, थोरै थोरै मात्रै बाँकी थियो। र यहाँको मुहानको के छ अवस्था अथवा यसलाई अलिकति यसो यो अहिले परेको पानीले गर्दा रिचार्ज भएर छुटफुट भएका पानीहरूलाई यहाँ कलेक्सन गरेर लाउन सकिन्छ कि भन्ने विचारले चाहिँ हामी आएका छौँ। र यहाँ हामी पानी कलेक्सन गर्ने सन्दर्भमा चाहिँ आएका छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अहिले वर्तमान अवस्थामा
भनेर भनेको कि यताको मान्छे आएको थियो दुई तिनजना। यो मैले यो कलेक्सन गरेर यो हालेँ होइन यति। अनि अब के गर्नु, अब खेती गर्नु पनि होइन, अब पानी खाने हो, थोपा थोपा भए पनि खानु पऱ्यो। अब पानी पछ्याउँदै पछ्याउँदै हामी आयौँ, अब के गर्ने, मान्छेले खानु पऱ्यो भनेर मैले भनेँ यहाँको मान्छेलाई।
हो त नि।
अनि हो त दाइ, अब के गर्नु, अब नदिनु त हामीले नदिएको, तल भालु खोलामा दिएको, तल यत्रो माथि आइपुग्नु भयो भनेर भने।
के गर्नु, सबैजना मिलेर बाँच्नै पर्यो होइन दाइ। उहाँहरूलाई पनि हाम्रो सम्मान छ। अब हरेक कुराहरू मिलेर गर्नुपर्ने हुन्छ।
खाने पानी जस्तो नदिनु, दिन्न भन्नु कसरी भनेर अनि त्यहाँदेखि चाहिँ उनीहरू नि।
हिउँदो महिनामा हाम्रो कलेक्सन गरिरहेका छौँ। यो अब यसरी यहाँबाट चाहिँ एउटा कलेक्सन गरेर हामी लाँदैको अवस्था छ।
हामी यति बेला चाहिँ सेउतीको मुहानमा आएका छौँ र हामी यहाँनिर पोन्डिङ गर्नेछौँ र पानी भइन्जेलसम्म हामी पुऱ्याउने कोसिस गर्नेछौँ। यहाँ पानी सुकिसकेको अवस्था हो, तर बर्सात भएपछि फेरि खोलामा पानी देखिएको छ। यो पानीलाई चाहिँ हामी कलेक्सन गर्नेछौँ र पोन्डिङ गर्नेछौँ।
हामीले यहाँनिर निकै मर्मत गऱ्यौँ, तपाईँले देख्नुभयो होइन। हामी मर्मत गरेर यहाँ महानुभावहरू तपाईँले देखिहाल्नुभयो, यहाँनिर चाहिँ हामीले यो पोन्डिङ गरेको र यहाँ चाहिँ केटाकेटीहरू नखेलोस् भन्नको लागि हामीले यो पोखरीभित्र पनि ढुङ्गाहरू हालिदिएका छौँ र यसरी हाम्रो पाइपबाट पानी गइरहेको छ। यहाँ पानी सानो भएको थियो, तर यो चाहिँ हिजोको बर्सातको कारण पछाडि चाहिँ पानी ठुलो भएको छ। हामीले यहाँ अहिले पोन्डिङ गरेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यो हामीले पोन्डिङ गरिरहेका छौँ र पानी यसरी उम्रिरहेको छ। यो चाहिँ भने हामी आज आएको भनेको यो सर्दु खोलाको माथि हो, यसरी सेउती खोलाको माथि, र हामी भालु खोलाको दुईतिरको उसलाई हेरिरहेका छौँ मुहानलाई। यतिको पानी कति नै रहन्छ, रहिन्जेलसम्म चाहिँ नै हामीले तान्न सक्यो भने केही राहत हुने कुरा छ। हाम्रो यताबाटको पानी पनि कलेक्सन गरेर यहाँ हालिएको अवस्था त्यो अड्किन्छ।
अड्किन्छ
अड्किहाल्छ
यो चाहिँ हाम्रो टेम्पोररी हो, टेम्पोररीली चाहिँ हामीले यो गरिरहेका छौँ।
मान्छेले चलायो भने अड्किने हो, चलायो भने चाहिँ काम दिँदैन।
र
यो निकाल्नु कपडा झन् लाएको मैले चुन्छ भनेर लाएको पानी त्यत्रो
उयो चुनेलाई बन्द गरौँ न।
अनि
लगे
उ त्यहाँ पनि दुलो रहेछ, जताततै दुलो बनाएर पाइप रहेछ नि, त्यो टाल्नुपर्छ पो त।
दुलो छेड्नु हुँदैन क्या जताततै, यो आँखा आँखामा चाहिँ ठक ठक लट्ठीले हिर्कायो भने चाहिँ सही हुन्छ।
त्यो त
धेरै ठाउँमा दुलो पारेर टाक्नु यही दुलोबाट हावा लिने हो कि
के हो
सबै ठाउँमा दुलो भने ननसेन्स।
छेड्नु हुँदैन क्या त।
त्यो दुलो सबै बुझाउनु है।
यो त सानो पाइप यसो उठाउँदा थाहा पाइहाल्छ नि कहाँ हल्का छ
उठाउँदा उठाउँदा थाहा पाइन्छ। अनि ल्याम कि ल्याम दुलो हानेछ,
हल्का र वेट हर्काउन छेउमा आएर सुने चाहिँ खसेक सेक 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 गर्छ क्या हो, त्यहाँ ठक ठक हर्कायो भने गइहाल्छ फ्याट्ट। डुलो नै डुलो पनि यसोबाट यहाँ 1 इन्ची पाइप लाउँथ्यौँ अनि
कत्रो आउँदो रहेछ। पाइप सानो भइदियो है,
एक दुई मिनट भयो, यही पानी ठुलो हुन्छ। अस्ति
तर यतिको भए पनि ठुलो काम पो हुन्छ त यार। ल
आज अङ्कल खानु न भनेर भनेको थियो,
भनेपछि कामको धुनले गर्दा त्यत्रो खरबुजा पाएको पनि खानु भएन
तल खोलामा बसेको छ तिनीहरू होला।
मुखमा काट दिएको पनि छोडेँ कामको हतारले।
कामको हतारले।
कामको हतारले त्यो जाली लिएर कतिखेर लिएर पानी हाल्नु, पानी मान्छेले
पानी एक घन्टा भए पनि छिटो गयो भने कति हुन्छ होइन, सवाल छैन है।
एक मिनटको सवाल। अनि त्यो भएको कारणले म खरबुजा एक फारी खानु नै म
हो यो छोडिदिए बरु, माया मारिदिए। यस्तो भोक लागेको बेला तिर्खा लागेको बेला
फ्रीमा ल मान्छेले खानु पाएको त फ्रीमा खाएको त पाएको त खान्छन् नि, ल हुन्छ हजुर भनेर।
हो त।
तर म चाहिँ एकछिन यहाँ हतार छ, अब के गर्नु, अब म भने काममा हतारले गर्दाखेरि त्यो खाना छोडेर कामतिर लागेर
त्यो पनि फेरि तपाईँ मनको त नि साथीहरूले खान पाएको छैन, म एक्लै चाहिँ किन खानु भन्ने पनि भयो होला।
त्यही भयो, त्यही त्यही।
अनि त्यो पनि भयो। जे होस् हाम्रो ज्ञानबहादुर दाई पुरानो कर्मचारी हुनुहुन्छ, जेसुकै भए पनि मुख चाहिँ सिधै छ उहाँको पनि, तर काम चाहिँ भने गर्ने मान्छे हो। जे होस् मेरो मूल्याङ्कनमा मेरो तर्फबाट त अरू त के नै धन्यवाद सिवाय मैले के नै दिन सक्ने हो र। सम्मान छ उहाँ भयो, यी साथीहरू भए। एउटा हाम्रो काम गराइमा चतुर्याई भन्दा पनि, टपटुया चतुराइपन भन्दा पनि इमान्दार भएर काम गरियो भने अरू कसैले वा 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 भनोस् या नभनोस् जरुरी छैन, it doesn't matter, no problem, तर यस I did something भन्ने होस् न, आफूले सम्झिँदा पनि खुसी लाग्ने। त्यसले गर्दा सेल्फ सेटिस्फ्याक्सन भनेको नै सबैभन्दा मुख्य कुरा हो जस्तो लाग्छ। र मानवजीहरू, आज हाम्रो कन्सर्टको कार्यक्रम हुनेछ। यहाँ माथि तपाईँले देखिराख्नु भएको छ, यो माथि एकदम यो सखुई सखा भएको जङ्गल छ, त्यो चाहिँ पञ्चकन्या जङ्गल हो, जहाँ चाहिँ यो माथि डाँडो छ, त्यो डाँडो निकै हाइटमा रहेको छ, तलबाट सरर समतल यस्तो हुँदै चाहिँ नि करै चाहिँ हुँदै आएको छ। त्यहाँ माथि चाहिँ पहिले किराँत राजा भाताभुङ्गे भन्ने थियो अरे भन्ने सुनिन्छ। विभिन्न त्यसको उहरू छन्, तर पनि किराँती राजा थियो अरे, त्यसले गर्दा भाताभुङ्गे भन्ने भनेर भनिन्छ। त्यहाँ दरबार थियो भनेर भाताभुङ्गे दरबार भनेर भन्ने गरिन्छ। त्यहाँनिर त्यो डाँडामा र निकै सुन्दर पनि छ, राम्रो पनि छ। र हिजोको वर्षाको कारणले गर्दाखेरि यो ओसिलो भएको छ निकै नै, र आज पनि कुहिरोहरू मडारिरहेको छ। तर आज हाम्रो कन्सर्ट र प्रोग्राम छ। त्यो प्रोग्राममा थुप्रै पाहुनाहरू देश विदेशबाट पाल्नु भएको छ। देश विदेश भन्नाले यही प्रोग्रामको लागि विभिन्न देशबाट पनि हाम्रा नेपालीहरू आउनुभएको छ भने सिक्किमतिरबाट पनि कलाकारहरू आउनुभएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू, नेपाली साङ्गीतिक जगतमा चाहिँ होनहार मानिने त्यस्ता उदयमान ताराहरू, स्टार्स अथवा स्थापित भइसकेका कलाकारहरू आएर भरपुर मनोरञ्जन दिनेछन्। हामी काम गरिरहेका छौँ र भरे कन्सर्टमा चाहिँ जान्छौँ नै। र यो भिडियो अपलोड हुँदासम्ममा चाहिँ अब हाम्रो सायद कन्सर्ट सकिएको पनि हुनसक्छ। तर जे होस्, हामीले गरेका अथवा धरानले गरेका थुप्रै थुप्रै यस्ता च्यारिटी सोहरूबाट विकासै कामहरूलाई प्रायोरिटी दिइरहेका छौँ। जहाँबाट जसरी भए पनि विकासको काम सबै मिलेर गरियो भने एकथुकी सुखी सयथुकी नदी भने जस्तो थोरै थोरै गरेर जम्मा गऱ्यो भने धेरै हुन्छ। त्यो नै हो, त्यसले चाहिँ गरिरहेका छौँ। यति बेला हामी यो सेउती खोलाको मुहान पुगेर आयौँ र यतापट्टि अब हाम्रो भालु खोला रहेको छ। दाइ, यता भालु खोलामा पनि हेर्ने कि के गर्ने हो?
हेरेको हेरेको
हल्का
मलाई हाम्दैन जस्तो लाग्यो, पाइपै हाम्रो होइन होइन रे।
ल, हाम्रो माथि मेन्टेन गरेर आयौँ। हाम्रो इन्टेकमा यत्रो धरधरेको अवस्था छ पानी।
पहिला सिकेको अघि पहिला यति थिएन, अहिले यति बनाइयो।
मानवज्यूहरू, आजको बिहानदेखिको कुराहरू तपाईँले देखिराख्नु भएको छ र यति बेला हामी चाहिँ पब्लिक स्कुलको प्राङ्गणमा आइसकेका छौँ, जहाँनिर चाहिँ भने हाम्रा आज कार्यक्रम सुरु हुनेछ।
मिडियाकर्मी, पत्रकार ज्यूहरू अनि स्वतन्त्र दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका
र आज चाहिँ भनेको फ्राइडे, मतलब सुधारबारको दिन पनि हो। सदा जस्तै बेलुकी 5 बजे आज पनि सुधारबारको दिनमा say no to drug, say no to drugs जो छ, say no to drugs campaign अन्तर्गत चाहिँ आज पनि हामी उपस्थित रहेका छौँ।
पदाधिकारीज्यूहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय महानुभाव जनज्यूहरूमा म टिकाराम सुब्बाको तर्फबाट एकमुष्ट नमस्कार।
र उपस्थित रहेर यति बेला चाहिँ हामी ड्रग्स खानु हुँदैन, ड्रग्सले गर्दाखेरि चाहिँ एउटा लाइफ पनि खतम भएको हुन्छ भने अर्कोतिर चाहिँ भनेको ड्रग्सको कारणले गर्दाखेरि परिवार पनि तहस नहस हुन्छ र समाज पनि तहस नहस हुन्छ।
सेवारो ध्वरले फ्याफुल्ला, यो हाम्रो विभिन्न भाषाहरू छन्, विभिन्न हाम्रो यो देशमा, हाम्रो राष्ट्रमा विभिन्न जातिहरू बसोबास गरेका छौँ र हाम्रो जातिहरूले बोलिने विभिन्न भाषाहरू छन्।
त्यसले गर्दा ड्रग्सबाट चाहिँ हाम्रो बालबच्चाहरूलाई कसरी चाहिँ टाढा राख्ने भन्ने सन्दर्भमा सचेतनामूलक यो कार्यक्रम रहेको छ। आज 159औँ हप्ता भइरहँदाखेरि साँच्चै नै यसले समाजमा कतिको स्कुलिङ भयो भन्ने कुरा भविष्यले देखाउने हो। तर परिवर्तन एकैचोटि आउन सक्दैन, एकैचोटि नआउने परिवर्तन नभएको कारणले गर्दाखेरि परिवर्तन बिस्तारै आउने हो।
त्यही भाषामा एउटै कुरालाई विभिन्न शब्दहरूले सम्बोधन गरिन्छ।
तर बिस्तारै कसरी आउँछ त भन्दा मान्छेको चाहिँ भनेको चेतना परिवर्तन हुनुपर्दछ, चेतनाको स्तर उन्नति हुनुपर्दछ।
र म एउटा कुरा यहाँहरू माझ भन्न चाहन्छु।
जबसम्म मान्छेको चेतनाको स्तर उन्नति हुँदैन, चेतनाको विकास हुँदैन, तबसम्म धेरै खालका कुराहरू रहिरहन्छन्।
म अलिक बोल्न चाहिँ जान्दिनँ, म अलिक जहिले पनि भन्ने गर्छु, म अलिक बोल्न जान्दिनँ, लेख्न चाहिँ अलिअलि थोरै थोरै मलाई आउँछ।
यो एडिक्सनको बारेमा पनि त्यही हो। त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ बालबालिकादेखि लिएर प्यारेन्ट्सहरूलाई सबैलाई हरेक हप्तामा ड्रग्स सम्बन्धीको सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ।
यो हप्ताभन्दा पनि अगाडिको हप्ता हाम्रो मेयर साहब भावुक हुनुभएको हाम्रै अगाडि हामीले त्यो दृश्यलाई एकदमै नजिकबाट मध्यनजर गरेका थियौँ।
धरान उपमहानगरपालिकाले विभिन्न समयमा चाहिँ हरेक दिन चाहिँ कुनै न कुनै क्याम्पेन गरिरहेको तपाईँले देख्नै भएको छ।
हाम्रो मेयर साहब हर्क साम्पाङज्यू
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हुँदै यी सबै दिनहरूमा केही न केही त क्याम्पेन रहेकै छ महानुभावज्यूहरू।
भावुक भइराख्नु भएको हामीले देखेका छौँ धेरै नजिकदेखि।
त्यही अन्तर्गत आज पर्न गएको say no to drug stand up क्याम्पेनमा यति बेला हामी यही ठाउँ पब्लिक हाई स्कुलको प्राङ्गणमा, जहाँ हाम्रो आजको धुमधडक कन्सर्ट हुनेछ, च्यारिटी सो को कन्सर्ट हुनेछ, त्यहीँनिर हामीहरू आजका लागि चाहिँ भनेको say no to drug stand up campaign सचेतनामूलक कार्यक्रम आज गरिरहेको छ।
त्यो हामी भाग्यमानी मान्छे हौँ जो एउटा महान व्यक्तिलाई हामी नजिकबाट निहाल्छौँ र मध्यनजर गर्छौँ। त्यो भाग्यमानी तपाईँ हामी नै हौँ। कतिले चाहेर पनि त्यो कुरा प्राप्त गर्न सकेको छैन।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
त्यस्तो व्यक्तिहरू धेरै छन् यो नेपालमा। हाम्रो मेयर साहबलाई एक नजर हेर्नको लागि मान्छेहरू आतुर छन्।
होप धरानको मेम्बरहरू पनि रहनुभएको छ।
हामी धरानमा बसेर यो कुरा हामीलाई थाहा नहुन सक्छ, अवगत नहुन सक्छ, तर अलिक पर गएर यो धरानदेखि अलिकति बाहिर गएर हामीले बुझ्यौँ भने यो कुरा सत्य छ।
यसै गरी भोलिन्टियर साथीहरू लगायत हाम्रो स्वतन्त्र नागरिक समाज का टिम लगायत स्वतन्त्र दिदीबहिनी र बुद्धिजीवी सर्कलका बौद्धिक व्यक्तित्वहरू सबैजना रहनुभएको छ।
र त्यो बेला मेयर साहब भावुक भइराख्नु भएको बेला हामीले हेरिरहेको थियौँ, उहाँको आँखाबाट बलिन्दर आँसु झरिरहेको थियो।
यसरी हाम्रो क्याम्पेन भइरहेको छ।
त्यो किन झरिरहेको थियो? यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, त्यो किन मेयर साहब त्यो बेला किन रुइराख्नु भएको थियो, किन भावुक भइराख्नु भएको थियो? यहाँहरूलाई यो प्रश्न, किनभने मेयर साहब रुनु भएको थिएन त्यो बेला, यो देश रुइरहेको थियो, हाम्रो देश रुइरहेको थियो, हाम्रो राष्ट्र रुइरहेको थियो, हाम्रो राष्ट्र भावुक भएको थियो, हाम्रो राष्ट्र, हाम्रो नेपाल आमा त्यसरी नै रुइराख्नु भएको छ।
कविता वाचन हुने सन्दर्भ रहेको छ। हाम्रो सरले say no to drug stand up campaign
मेरो सरकार जताभावी छरिएर झटारोमा खोजे जस्तो देखिन्छ, जताभावी छरिएर झटारोमा खोजे जस्तो देखिन्छ, स्वाभिमानको बोली हतारोमा झल्के जस्तो भेटिन्छ, स्वाभिमानको बोली हतारोमा अल्झे जस्तो भेटिन्छ। कसलाई सोधौँ गन्तव्य, यात्रा आफै मेटिदिन्छ। पागलको सपना गाइनेले रेटेको सारङ्गी झैँ रेटिन्छ, पागलको सपना गाइनेले रेटेको सारङ्गी झैँ रेटिन्छ। यही एउटा।
राई दार्जिलिङबाट स्याक्सोफोन बजाउँदै हुनुहुन्छ। हाम्रो धरती हाम्रो आकाशमा।
नमस्ते धरान, नमस्ते।
नमस्ते।
र उपस्थित आदरणीय मेयर साहब हर्क साम्पाङ राईज्यू अनि जति पनि मेरो धरानवासी परिवारहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई दार्जिलिङे छोराको तर्फबाट नमस्ते, हाई अनि सेवा भन्न चाहे। र हजुरहरूको समक्ष यसरी उभिएर हाम्रो मेयर साहबको गीतलाई नै इन्स्ट्रुमेन्टलमा बजाउन पाउँदा एकदमै आफूलाई नै भाग्यमानी ठानेको छु। र यो गीत चाहिँ हाम्रो मेयर साहबलाई डेडिकेट गर्न चाहन्छु। अनि जति पनि यहाँ धरानवासीहरू हुनुहुन्छ, यो देशको जति पनि नागरिक हुनुहुन्छ, उहाँहरू सबैलाई सम्बोधनमा राख्न चाहन्छु। सानो एउटा कुरा भनिहाल्छु है। विशेष यहाँ उपस्थित आदरणीय मेयर साहबज्यू धरानको शान हुनुहुन्छ, गर्व हुनुहुन्छ, श्रम पिता हुनुहुन्छ, उहाँप्रति मेरो अभिनन्दन। साँच्चै हाम्रो समस्त सिङ्गो पल्टनमा जति पनि दाजुभाइ साहबहरू गुरुजीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि विशेष उपस्थितिको लागि धन्यवाद। यहाँहरूले मलाई न्यानो स्वागत दिनुभयो, धन्यवाद छ त्यसको लागि। अनि विशेष ज्ञानु दाई, ज्ञानु चामलिङ दाई, जसले मलाई यहाँसम्म आउनमा धेरै नै सहयोग पुर्याउनु भएको छ। सम्पूर्ण सबैलाई धन्यवाद दिँदै आज हाम्रो धरानका श्रमपिता मेयर साहब स्वयंले रच्नु भएको उहाँको गीतलाई प्रस्तुत गर्न गइरहेको छु। र यो गीत एउटा गीत मात्र होइन, तर विश्वका लागि एउटा मेसेज, सन्देश पुगेको छ र मलाई लाग्छ यसलाई सारा संसारले अनुसरण गरी अघि बढ्न जरुरी छ। Thank you.
जोरदार तालीले स्वागत गरौँ। So ladies and gentlemen, please put your hands together for Sumnima Rai. Please come.
Sumnima Rai Dharan 5बाट।
यो चाहिँ एउटै गीतमा नकआउट स्टेजमा फाइट गरे जस्तो भयो कि होइन?
बिल्कुल बिल्कुल।
हो? कुन चाहिँ राम्रो? डान्स राम्रो कि गीत राम्रो? सङ दुइटै अवश्य पनि, किनभने हाम्रो दुईजनै पर्फर्मर एकदमै ट्यालेन्टेड पर्फर्मर हुनुहुन्थ्यो, सुम्निमा राई, त्यसै गरी सुम्निमाको साथीहरू हुनुहुन्छ साइड र साइडमा, सबैले उहाँलाई हौसला प्रदान गरिरहनु भएको छ। उहाँको नृत्यलाई झन्डै 1 लाखजनाभन्दा बढी, 1 लाख पटकभन्दा बढी चाहिँ लाइक्स आइसक्यो भनेर भन्नुभएको छ मेयरज्यूले। सुम्निमाजीको लागि जोरदार ताली एकपल्ट फेरि। र म एकपल्ट यहाँ इन्फर्म गर्न चाहन्छु, हामीसँग आर्टिस्टहरू को को हुनुहुन्छ भनेर यहाँलाई थाहा छ, हामीलाई थाहा छ यो कुरा। हामीसँग हुनुहुन्छ।
गोगोले कठरले काशीदेले फ्याफुल्ला राम राम नमस्ते जय मासी। अनि कहाँ हुनुहुन्छ मेयर साहब? हेलो मेयर साहबलाई चाहिँ सिधै I love you ठोक्दिउँ भनेको आँखा दुख। हेलो मेयर साहब हुनुहुन्न रहेछ। यही बेला फेरि मेयरलाई नि पाइखाना लाग्नुपर्ने। ध्यान सुरुमा इन्ट्री गर्दै मेयर साहबलाई चाहिँ I love you ठोकौँला भन्नु। ए सर कता हो? मेयर साहबलाई देख्दा नि फुलेको बाउको झल्को मेच छ क्या। म त यत्रो मान्छेलाई भेट्न आएको हो त, म त mayor sir, sir I love you. A Bulaki disturbing me every time, हेर्नु न बुलाकीले। अनि यता सन्चै हुनुहुन्छ। ए यता शिव नाना पनि हुनुहुँदो रहेछ, यता अर्को बहिनी पनि हुनुहुँदो रहेछ। ठिकै हो, अब संसारमा मान्छे नि धेर भएछ, बिरामी ठिकै हो। अनि सबैजना सन्चै हुनुहुन्छ? बोलेकै सुन्दिनँ त, सन्चै हुनुहुन्छ यता। अनि ऊ मासतिर खोइ कसको घरमा उता कहाँ छौ? आँखा देख्दिनँ, अलिअलि कमजोर आँखा, त्यही माथि पनि यो गाजलहरूले पुरी गएर। अनि मलाई फुलेको आमालाई कस्तो देखेको छ त? ब्युटिफुल नहुनु पनि कसरी हौ, सातवटा पहिला गएको मान्छे पो हो त। यतिको राम्रो त हुनु पऱ्यो नि होइन मेयर साहब? ताल परे सरले भोलि नै मलाई कुराइसिन्छ। मेयर साहब खुसी हुनुहुन्छ? नरिसाउनु ल, फेरि धेरै जिस्कायो भने भाग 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 गर्ने भने म कता जाने हो कि होइन? लाजै लाग्यो हेरे भुइँतिर आँखै टोली साना। I'm so excited है, यसो धरानमा यसो हजुरहरूसँग भेटघाट हुन पाउनु मेरो एकदमै भाग्यको कुरा, यो एकदम मेरो ठुलो ठुलो भाग्य जस्तो लाग्छ। विशेष विशेष अलि साइडबाट खिचौँ न काम त, यहाँ दुई चारजनालाई मैले लपेटा लाएर नसिकाइ भएन। अलिक क्यामेरा खिच्दा पनि हाँसेर खिच्नु। What is this nonsense people everywhere? Oh my God, I'm so sad. रमाइलो भइरहेको छ। म पनि ब्याक स्टेज थिएँ है, पिरा मनतिर एकातिर। अघि त त्यसका बाजे पानीले पनि पो तर्सायो, दुरुरु एकचोटि त पानी पर्यो हो कि होइन? यिनीहरूले पानीकै लागि कार्यक्रम गरेको होला भनेर नि मेयर साहब, त्यही भएर अलिकति लक्षण धन्य यो हाम्रो धरानको कार्यक्रम हो। त्यही भएको कारणले इन्द्र भगवान्ले बुझ्नु भएको छ, नत्र अरू ठाउँमा भए अहिलेसम्म गोर्रो र असिना पानी हुन्थ्यो हो कि होइन? जे भए पनि धरान हो, सक्छ त कसैले? यस, of course, definitely common यार। यस्तै हो। के गर्नु, एकदम इनर्जीका साथ बोल्न मन थियो, तर I'm so बुढी मान्छे, वृद्ध भत्ता थापिन्छ।
अलिकति इनर्जी पनि लस भयो, खिचुम खिचुम कान्छ। आज त म त सबैको घर घरमा मोबिल पुग्ने भएँ। के गर्ने ल, फुलेनेको बाउलाई चाहिँ ढाँटेर म निस्केको, ए उता मेरो काम छ भनेर अब सबैले खिच्नुभयो। तर पनि केही छैन, रमाइलो गर्नुपर्छ। कति रमाइलो भएको छ कि छैन? रमाइलो गर्नुपर्छ। हरेक ठाउँमा कमी कमजोरी खोज्यो भने भेट्दै गइन्छ, तर आफू जिन्दगीमा खुसी हुनुपर्छ, त्यही नै हो सबैभन्दा खुसी हो कि होइन? आज चाहिँ ल, आज फुलेन्डेको आमा नाच्छिन्, हेर्ने हो कि होइन? मेयर साहब नाचौँ, के भन्नुहुन्छ? नाचौँ? सरको स्माइलै काफी। ओइ है है, म फिदा के, म त मेयर साहबको आफ्नो यहाँ जुन होइन धरानवासीलाई जुन एकदमै उहाँले दिनुभएको योगदानमा त फिदा फेरि उहाँको मुस्कान अति मिठो। ऊ बेलामा किन भेट भएन, मै नाश भएछ। अब एकचोटि नाच जे छ त्यहीँ हो। ठिक छ ठिक छ, पिलो निस्केको मान्छे उभिनु राम्रो, बिचराको बस्नु नि मिल्दैन कि, बस्ने ठाउँमा पिलो आछ। मेरो देवर I love you. एकचोटि ज्ञानु चामलिङ दाजुको लागि सबैले ताली बजाइदिनु त। मेरो लागि ताली पर्दैन, आफू संसार घुमेको मान्छे के को तालीमा लोभ खासै छैन। अब नाच्न पर्यो। यो गीत बजाउने चाहिँ कता होला? यो मोबाइल ए जान्ने हुन्छ कि कुन दिन त म लटका। म नाचौँ कि ननाचौँ? नाच्न त परिगयो नि होइन, यति राम्रो कार्यक्रम हो कि होइन शिव नाना? पर पर कति नराम्रीहरू मै रहेछु संसारमा राम्रो। धरानमा म जतिको राम्री नि कोही देख्दिनँ मेयर सर। धन्न हजुरले धरान बनाउनु भएको छ र, नत्र मैले चर्चित हुन्थ्यो। कति राम्रो। आफूले आफूलाई त लोभ लाग्छ नि, के गर्नु? एक्सक्युज मी, नबोलौँ न, डिस्टर्ब नगर्नु। कति बिचमा बोल्छ म त, फेरि छेउछेउ आउँछ, पेटीकोट ला छैन अहिले भेट्ला। एकचोटि ताली बजाइदिनु नि त, यति राम्रो कार्यक्रममा छ। यो धरानको बजारैमा भन्ने गीत छ, छिटो।
माया गरी सबले भन्छन् फुलन्देकी आमा, धराने हो धराने, सक्छ त कसैले?
हजार दिएको भए खैनी खान मिल्थ्यो कान्छ। स्याबासले अघाइ नहेर्नु। Anyway, I love you Soaltee. पहिला मैले छोडेको बोयफ्रेन्ड पो रहेछ, त्यही भएर स्याबास भन्नुभयो। आरामै हुनुहुन्छ? खासै आराम जस्तो त लागेन त कान्छ। ठिक छ अहिले, ठिक छ। अनि कस्तो लाग्यो फुलेन्डेको आमाको डान्स? कसम भैँसी कसम। मेयर सर कस्तो लाग्यो मेरो डान्स? ठिक छ? हाय हाय हाय, म किन मर्दिनँ यति राम्रो नाच्ने मान्छे। ल तर नाच्नु त नाच्यो कि एकातिर यो सिगान झरेको हो कि बुलाकी झुन्डेको हो? बुलाकी लाउँदा समस्या मेरो मात्रै हो कि तपाईँलाई नि यस्तै हुन्छ? सिगान झरे जस्तो पनि हुने। फेरि यो बुलाकी रहेछ कि सर? सरले त बुलाकी लाउनु भएको छैन होला अर्को सर होइन। अब बुलाकी लाउने मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ। ए अनि सुनिता पनि त्यहीँ पो रहेछ। सुनिता ए अनि मान्छे छिन् गोरी गोरी कपाल लामा लामा माया गरी सबले भन्छन् फुलन्देखि आमा भनेकी चाहिँ हाम्रो बहिनीलाई गाउनु भएको क्या। एकचोटि सुनिताको लागि जोरदार ताली। कराउनु नि मिडिया छैन, बिच बिचमा खकार अल्झिन्छ। What is this nonsense घाँटी, एक्चुली ननसेन्स घाँटी होइन। यी गरिब मान्छे पहिले सुनिता मोटर कार छैन, खालि खकार खकार, नो संस्कार यस्तै छ। अनि आज चाहिँ मलाई एकदमै खुसी लागेको छ। अनि आज चाहिँ यतिजना धेरै हुनुभएको बेलामा म एउटा जानकारी पनि गराउँछु। आज चाहिँ फुलेन्डेको आमाको आफ्नै स्वयंखुदको निजी आमा सीता देवी राई पनि त्यहाँ अगाडि देख्दैछु। मेरो आमा हुनुहुन्छ। एकचोटि मिल्छ भने मेयर साहब एकचोटि आमालाई स्टेज बोलाउँ। पहिलोचोटि हो मेरो आमालाई एकचोटि दिएनौ। सीता देवी राईलाई बोलाऊँ कि नबोलाऊँ? होइन, धेरै भिडभाड हुन्छ भने त म बोलाउँदिनँ थिएँ। मेरो आमाले कहाँ लुक्नुहुन्छ भनेको अहिले त्यहीँ आँखै अगाडि हुनुहुँदो रहेछ। ऊ मिना नानाले लिएर आउँदै हुनुहुन्छ। है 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 है, अलि छिटो हिँड्नु न, के भएको हौ? त्यो लात्ता खेल्नु पऱ्यो भने त यत्तिकै गर्छन्, हिँड्न अन्त सक्नु। नरिसाइस्यो ल, कति रमाइलो गर्नुपर्छ। म पनि अब म एकछिन मात्रै म तल झरिहाल्छु तपाईँहरूसँग सबै। त्यहाँ तल म नाच्नु आउँछु। कति धेरै राम्रा राम्रा कलाकारहरू आउनुभएको छ। कोही पनि घर जाने हतार नगर्नु है। ल मेरो आमा है, फुटलेन्डेको आमाको आफ्नै स्वयंखुदको निजी आमा। ल मेरो आमाको पनि एक दुई शब्द सुन्नुहुन्थ्यो, तर ठ्याक्कै आवाज त मेरो जस्तो कि आमाको पनि। सो आमालाई चाहिँ बोल्न लाइन आज। हुनु त अब मैले बोलाउँदिनँ स्टेजमा भनिरहेको थिएँ, तर यहाँ हाम्रो देवी माया देमा र सीता ऊ देवी चाहिँ एकै ठाउँमा बसिराख्नु भएको रहेछ, बोलाएँ। सो मेरो आमालाई म अहिले नै धेरै धेरै धन्यवाद भन्छु, किनकि अब आमा छोरा पनि त्यति आमा छोरा पनि भन्नु त धान बिनाको जिब्रो लतपटिन्छ भन्थ्यो, आज त मेरो त घोक्रै बाङ्गिए जस्तो छ। अनि मेरो आमालाई पनि धेरै धेरै धन्यवाद, यो धरतीमा जन्म दिनुभयो, धेरै धेरै धन्यवाद। अब मेरो आमाको आशीर्वाद त मलाई छँदैछ, मेरो आमाको आशीर्वाद सँगसँगै तपाईँहरूको आशीर्वाद पनि भइरहेछ है। आमा यो नि खाएर तधाम बिस्तारो सक्नु देवर भएपछि त्यो काम अराउन त पाइयो के, ठाउँ ठाउँमा मान्छे चाहिँ राख्नुपर्छ। अब चाहिँ म जान्छु, एकछिन पछाडि फेरि समय मिलेछ भने आउँछु कि एउटा नाचेर जाउँ, एउटा नाचेर जाउँ।
बिल्कुल।
ननुहाएको पनि धेरै भएछ, जिउ पनि चिला छ यत्रो, फेरि तपाईँहरूको माया देख्दै एक नाचौँ नाचौँ लाग्यो त, एउटा नाचेर जाउँ। कसम भैँसी कसम, बरु मलाई घोट्नु कि नाकैमा त्यति आउनु एउटा मेरो फोन ल्याउनु त खान्छ सर, समय त छैन मलाई थाहा छ, तैपनि एउटा नाच्छु ल सर।
मेरो तिमी हौ पराना, ए हो र माया, ए हो र माया, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, यो मनाले ठाउँ होइन दे, तिमीतिरै डेरा सार्यो।
अनु चौधरी सुदूरपश्चिमबाट।
सुन्नुभएको छ?
सुन्दर ठाउँमा मेरो फर्स्ट टाइम हो है धरानमा। सो पहिल्यैदेखि मलाई एकदमै धेरै मन पर्थ्यो। सो पानी परिरहेको बेलामा पनि हामी एकदमै धेरै रमाइलो गर्नेछौँ है त। ओके, र सुरुमा चाहिँ म ए हो र माया नै गाउँछु है त, हुन्छ?
ओके,
रेडी हुनुहुन्छ?
रेडी।
ओके, ट्र्याक रेडी छ। ओके,